नमस्ते, यदि तपाईहरू गाडी चढ्ने सोचमा हुनुहुन्छ भने कुनै पनि गाडी खरिद गर्नको लागि हाम्रो दाजुभाइ अटोमोबाइललाई सम्पर्क गरेर आउन सक्नुहुनेछ। हाम्रो लोकेसन रहेको छ काठमाडौँ कोटेश्वर नारेफाँड 32 बालकुमारी करिडोर, यो लोकन्थली निस्किने यो खोलाको करिडोर बाटोमा पर्दछ। हेर्नुहोस्, हामीसँग भएको गाडीहरूको म सबै एक एक गरी अपडेट गराउनेछु। यदि हजुरहरूलाई चित्त बुझ्दो र हजुरहरूले रोजिराख्नु भएको गाडी पर्नुभयो भने हजुरहरूले सम्पर्क गरेर आउन सक्नुहुनेछ। हेर्नुहोस्, हामीसँग सेडान कारहरू पनि रहेको छ भने सस्तोमा अल्टो पनि रहेको छ, स्कर्पियो पनि रहेको छ, सेन्ट्रो पनि रहेको छ, आइटेन पनि रहेको छ भने त्यसै गरी हामीसँग गरिखाने भ्यान र हजुरको स्कर्पियो पनि परेको छ। जसमध्येमा मैले चाहिँ अब सिङ्गल सिङ्गल गाडी गरेर सबै अपडेट दिने नै छौँ हजुरहरूको लागि। हेर्नुहोस्, एकदमै फ्रेस कन्डिसनमा एक्सिडेन्ट नभएको गाडीहरू चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। जसमध्येमा मैले चाहिँ अपडेट गराउने क्रममा मेरो कम्पनीको चाहिँ सुरुमा बोर्ड मैले देखाउन गइरहेको छु। हेर्नुहोस्, हाम्रो कम्पनीको नाम चाहिँ यही रहेको छ। सेडान गाडी रोज्दै हुनुहुन्छ भने मैले हुन्डाई र टोयोटाको गाडी लिएर आएको छौँ। जसमध्येमा हजुरलाई कुन चाहिँ मनपर्छ त्यो चोइसमा रोजेर लिन सक्नुहुनेछ भने यसमा सबै नै किसिमको पार्ट्सहरू चाहिँ एकदम जेन्युन र एकदम फ्रेस कन्डिसनमा रहेको गाडी हो यो चाहिँ। हेर्नुहोस्, त्यसमा अपडेट गराउने क्रममा चाहिँ मैले हुन्डाईदेखि अपडेट गराउन गइरहेको छु। हुन्डाईको एसेन्ट 2009 मोडेलको गाडी हो भने यो चाहिँ 1400 सिसीको इन्जिन रहेको हुन्छ, 4 सिलिन्डर रहेको हुन्छ भने एकदमै फुल्ली लोडेड गाडी हो, एकदम लग्जरी कारमा पर्छ यो चाहिँ। हेर्नुहोस्, एकदम राम्रो कन्डिसनमा रहेको मिल्की व्हाइट कलरमा रहेको छ भने यो चाहिँ डबल एयरब्याग, एबिएस, सनरुफदेखि लिएर सबै नै चिज यसमा रहेको हुन्छ। हजुरलाई इनसाइडको पनि सबै नै मैले देखाउन गइरहेको छु। हेर्नुहोस्, एकदम फ्रेस कन्डिसनमा रहेको छ भने एकदम राम्रो रहेको छ। यदि हजुरहरूलाई चित्त बुझ्दो भयो भने यो गाडी पनि सम्पर्क गरेर आउन सक्नुहुनेछ। यो 2011 मोडेलको गाडीको चाहिँ हामीले मूल्य राखेका छौँ। जम्मा मूल्य चाहिँ हामीले कोड गरेका छौँ। यसको मूल्य चाहिँ 10,75,000 हो भने त्यसमा पनि केही मिलाएर दिन सकिनेछ। मैले एक साइडको मात्रै देखाइरहेको थियो भने त्यसमा फेरि मैले ब्याक साइडको पनि देखाउन गइरहेको छु। हेर्नुहोस्, एकदम फ्रेस कन्डिसनमा रहेको छ। यदि हजुरहरूलाई हुन्डाईको चाहिन्छ भने हुन्डाईको लिन सक्नुहुन्छ भने टोयोटाको गाडीमा यदि रुचि राख्नुभएको छ भने टोयोटा पनि लिन सक्नुहुनेछ। हेर्नुहोस्, दुइटै सेडानमा रहेको छ भने एकदम दुइटै फुल फ्रेस कन्डिसनमा रहेको छ। यसमा चाहिँ एसेन्टमा भन्दा के चाहिँ कम होला भनेर सोचिराख्नु भएको छ भने यसमा सनरुफ छैन, सनरुफ बाहेक अरू सबै नै रहेको छ। यसमा नि डबल एयरब्यागदेखि लिएर एबिएस सबै नै रहेको हुन्छ। Back camera, back LED sensor सबै नै रहेको हुन्छ। दुइटै हामीले चाहिँ यो बिक्रीको लागि राखिरहेका छौँ। हाम्रो लोकेसन मैले अघि नै भनिहालेँ, बालकुमारी करिडोर बाटोमा नारेफाँड, यो लालीगुराँस स्कुल सँगसँगै रहेको छ। त्यसै गरी एकदम सस्तोमा रहेको, नेपालमा एकदम रिसल भ्यालुमा हाई रहेको गाडी चाहिँ रहेको छ। यो चाहिँ 2001 मोडलको अल्टो रहेको छ भने यो 2004 मोडल, 2001 मोडलको हो भने यसको मूल्य चाहिँ हामीले 4,50,000 कोड गरेका छौँ। यसको त्यो पनि नेगोसिएबल प्राइस हो। यदि हजुरहरूलाई इच्छा पर्छ भने आउनुहोस्, खबर गरेर आउनुहोस्, हामी केही मिलाएर दिन सकिनेछौँ। यसमा पनि मैले इनसाइडमा सबै देखाउन गइरहेको छु। हेर्नुहोस्, एकदमै राम्रो चिटिक्क परेको सानो सस्तो। यदि हजुरहरूले गाडी सिक्दै हुनुहुन्छ वा अथवा सिकाउँदै हुनुहुन्छ भने नि यो काममा आउन सक्छ। हेर्नुहोस्, 2001 मोडेलको अल्टो 800 सिसीमा रहेको छ। टायरदेखि लिएर डेन्ट पेन्ट, सिट कभर सबै नै चिटिक्क रहेको छ। यदि हजुरहरूलाई आवश्यक भयो भने तुरुन्तै खबर गरेर आउन सक्नुहुनेछ। मेरो नम्बर रहेको छ 9851074787 र अर्को नम्बर रहेको छ 9849807915मा पनि सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यसै गरी मैले हजुरहरूको लागि अघि नै भनिसकेका छौँ, हामीसँग 2012 मोडेलको 8 सिटरमा भ्यान रहेको छ भने यसको मूल्य चाहिँ हामीले 6,50,000 कोड गरेको छौँ भने यो पनि केही मिलाएर दिन सकिनेछ भने त्यसै गरी अर्को हामीसँग नेपालमा अत्याधिक रिसेल भ्यालु हाई भएका i10 इरा 2009 मोडेलको 1100 सिसीमा एकदम फ्रेस कन्डिसनमा रहेको गाडी चाहिँ हामीले यसको मूल्य चाहिँ जम्मा राखेका छौँ। यसको मूल्य 11 लाख रुपियाँ हो भने त्यसमा पनि केही मिलाएर दिन सकिनेछ। हेर्नुहोस्, मैले इनसाइडमा देखाउन गइरहेको छु। यसमा दुईवटा पावर विन्डोदेखि लिएर ब्याक क्यामेरा, ब्याक एलइडीदेखि लिएर सिट कभर सबै नै एकदमै फ्रेस कन्डिसनमा रहेको छ। केही पनि गर्नुपर्ने नै छैन। हेर्नुहोस्, एकदम फ्रेस कन्डिसनमा रहेको छ, कुनै पनि चिज बनाउनु पर्ने छैन, एकदम राम्रो छ। एसीदेखि लिएर सबै नै चिजले राम्रै काम गरिरहेको छ। टायरहरू सबै नयाँ नै रहेको छ भने यदि हजुरहरूलाई यस्तै गाडीको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यसै गरी मैले हुन्डाईकै कुरा गरिरहनु पर्दाखेरि अर्को रहेको छ 2005 मोडेलको सेन्ट्रो 1086 सिसीमा 4 सिलिन्डरमा रहेको हुन्छ भने एकदमै फ्रेस कन्डिसनमा रहेको यो सिल्भर कलरमा रहेको सेन्ट्रोको मूल्य चाहिँ हामीले राखेका छौँ 7,50,000 मात्रै हो भने त्यसमा केही मात्रामा मिलाएर दिन सकिनेछ। हेर्नुहोस्, एकदमै फ्रेस कन्डिसनमा रहेको छ, कुनै पनि चिज बनाउनु पर्ने छैन। यसमा टायरदेखि लिएर सबै नयाँ ब्रान्ड न्यू लगाएर राखेको छौँ। यो इनसाइडमा हजुरहरूको लागि म देखाउन गइरहेको छु। हेर्नुहोस्, यदि हजुरहरूलाई मन पर्यो भने यो गाडीको लागि पनि सम्पर्क गरेर आउन सक्नुहुनेछ। यो सेमी अप्सनमा रहेको छ, कुनै पनि चिज बनाउनु पर्ने छैन, एकदम फ्रेस कन्डिसनमा रहेको हुँदाखेरि सेन्ट्रो नै खोजिराख्नु भएको छ भने हामीसँग सेन्ट्रो पनि रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीसँग रहेको छ त्यसै गरी मलेसियन कम्पनीको पेरोडुवा कम्पनी म्याबी 5 सिटरमा यो एकदमै लग्जरी कारमा पर्छ। यो पनि अलिकति बनाउनु पऱ्यो भने अलिकति कस्ट बेसी आउँछ, तर यसमा केही पनि बनाउनु पर्ने छैन। एकदमै राम्रो फ्रेस कन्डिसनमा लग्जरीमा पर्छ यो पनि। टायरहरूदेखि लिएर एकदमै सबै चिज एकदम फ्रेस कन्डिसनमै राखेको छौँ हामीले, सबै बनाएर राखेका छौँ, केही पनि बनाउनु पर्ने छैन। एकदम राम्रो चिटिक्क रहेको गाडीको मूल्य चाहिँ हामीले जम्मा 6,75,000 मात्रै राखेको छौँ भने यो 2009 मोडलको गाडी हो, कुनै पनि चिज बनाउनु पर्ने छैन। यो 1300 सिसीमा राखेको हुन्छ भने यो जापानिज सिरियन गाडीको इन्जिन रहेको हुन्छ। एकदमै फ्रेस छ यो गाडी। आउनुहोस्, यदि खरिद गर्नुहुन्छ भने टेस्ट ट्रायलदेखि लिएर इन्जिन सबै मिस्त्रीलाई देखाएर लिन सक्नुहुनेछ। एकदमै फ्रेस छ। त्यसै गरी हामीले 2000 यो 800 सिसीको मारुति 800 1998 मोडेलको हामीले यो चाहिँ जम्मा 2,50,000 मात्रै कोड गरेका छौँ। यदि हजुरहरूलाई आवश्यक छ भने खबर गरेर आउन सक्नुहुन्छ। यो दुइटै 2,50,000 50,000मा हामीले राखेका छौँ। हाम्रो कम्पनीमा सम्पर्क गरेर आउन सक्नुहुनेछ भन्दै आजको लागि चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, शुभ रहोस्।
हेडलाइट त राम्रै थियो।